मै भन्दा नि लस्सी खाइयो।
लस्सी खायो अरे।
लस्सी चाहिँ अलिक धेरै मोही चाहिँ खाएँ। मोही त्यति मन पनि पर्दैन होइन मलाई, लस्सी चाहिँ अलिक मनपर्छ।
सुटिङमा जाँदै गर्दा जात्रा जात्राको सुटमा जाने क्रममा चाहिँ बाइक ठोकेर एक्सिडेन्ट भएको।
तपाईँ
जाँदिनँ म चाहिँ, अब जे लेखेको छ त्यही हुन्छ जस्तो मान्छु म होइन। अब हरेक मान्छेको टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब उसलाई कुनै हिसाबले चित्त बुझेन होला र सायद त्यही कुरा मलाई चित्त बुझ्न सकेको हुनसक्छ होइन।
नमस्ते, म कलाकार छुल्तिम गुरुङ र तपाईँहरूले हेरिरहनु भएको छ सिने दर्पण र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर, मोही त्यतिखेर त खाइयो,
अहिले पछि खायो अरे,
मै भन्दा नि लस्सी खाइयो।
लस्सी खायो अरे।
लस्सी चाहिँ अलिक धेरै मोही चाहिँ खाएँ। मोही त्यति मन पनि पर्दैन होइन मलाई, लस्सी चाहिँ अलिक मनपर्छ। गोठमा म त गाउँमै जन्मेको, गाउँमै हुर्केको होइन। मलाई त म भैँसीकै दुध खाएर हुर्किया मान्छे हो होइन, अनि गोबरसँगै खेला मान्छे हो, त्यही भएर सुन्नु भयो भने गोबर बसाउँछ। गाईको पनि खाइरहेको हुन्छ।
छ
भन्नु न,
यो सुटिङमा तपाईँलाई यो एक्सिडेन्ट भइसके पछाडि कतिको असर पर्यो, कति समय तपाईँले कन्टिन्यू गर्नुभयो?
यो एक्सिडेन्ट भए पछाडि
यो एक्सिडेन्ट भएको त रिसेन्टली होइन?
भर्खरै हो, अब जस जात्रा जात्राको सुट ब्रेक भइरहेछ।
सुट भइसकेको थियो, अहिलेसम्म कन्टिन्यू गर्नुभएको छ?
हजुर,
जस्तो सुटिङ सकेपछि कति समय बस्नुभयो रेस्टमा?
म 4 हप्ता भयो, अझै 4 हप्ता बस्ने योजना छ।
थोरै भनिदिनुहोस् न, सुटिङमा जाँदै गर्दा सुटिङ भयो के अरे एक्सिडेन्ट भयो हो कि कस्तो?
सुटिङमा जाँदै गर्दा जात्रा जात्राको सुटमा जाने क्रममा चाहिँ बाइक ठोकेर एक्सिडेन्ट भएको।
तपाईँ आफै चलाउनु भएको थियो कि बस्नु रोकिरहेकोलाई ठोकेको भन्ने कुरा थियो?
मैले आफैले चलाएँ। लगभग त्यस्तै नै हो, अलिकति अब मेरै लेनमा आएर चाहिँ म एकदम अलिकति स्पिड कमै थियो, साइड दिइरहेको थिएँ। अब एक्सिडेन्ट भन्ने कुरा हो होइन, अनि ऊ पनि अनियन्त्रित भएर आएको भएर ठोक्यो।
अहिलेको अवस्था
अहिले एकदम सुधार हुँदैछु, अलिक राम्रो हुँदैछ, पहिलेको भन्दा धेरै बेटर भइरहेछ।
जस्तो लास्टमा यो टिमसँग मिसिँदाखेरि अलिक प्रिपेयर कम कम भएको अथवा अलिक हतार भएको जस्तो लाग्यो।
प्रिपेयर भन्दा पनि अब यस्तो हो, अलिकति छिटो अरू अरू प्रोजेक्टहरूमा जसरी मैले अगाडि नै काम लिएर अगाडिदेखि नै स्क्रिप्ट हेर्ने गर्थेँ, यो चाहिँ अलिकति अन्तिम समयमा आएर चाहिँ मैले अलिकति पछिल्लो 4-5 दिन एक हप्ता जतिको समयमा स्क्रिप्ट लिएर अनिखेर अब त्यो चाहिँ टिमको पनि अलिकति प्रब्लम थियो, प्लस अब यस्तो यस्तो खास अब सबै चिने जानेकै टिम थियो होइन, त्यो भएर चाहिँ मैले अब त्यतिमै अब स्क्रिप्ट हेरेँ, मन पऱ्यो, ल यसमा चाहिँ यतिकोमा यतिको गरिन्छ होला भन्ने एउटा क्यालकुलेसन गरेरै गरेको हो।
वर्षाजी पनि अन्तिममै आएर तपाईँले खास हेरिरहँदाखेरि उसले किन छोड्यो भन्ने पक्षतिर जानुहुन्छ कि
हजुर, म जाँदिनँ। म चाहिँ अब जे लेखेको छ त्यही हुन्छ जस्तो मान्छु म होइन। अब हरेक मान्छेको टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब उसलाई कुनै हिसाबले चित्त बुझेन होला र सायद त्यही कुरा मलाई चित्त बुझ्न सकेको हुनसक्छ होइन। सो म चाहिँ अलि मैले गरेँ, मैले राम्रो काम गर्नुपर्छ भन्नेतिर जान्छु।
तपाईँलाई सुरुमा हेर्दाखेरि कथा नै बढी मन पऱ्यो कि आफ्नो आफ्नो क्यारेक्टर नै बढी?
मलाई आफ्नो क्यारेक्टरभन्दा कथा चाहिँ धेरै मन परेको हो। बट then अनि हामीले स्क्रिप्ट पढ्दै जाँदाखेरि त्यसमा अलिकति सच्याउने ओर्ने गरिजाँदाखेरि चाहिँ मलाई क्यारेक्टर पनि मन पर्यो।
त्यो पनि दाइलाई अब दाइ खास फिल्म बनाउँदाखेरि त अहिले पनि एउटा कुरा आएको थियो, फिल्म थुपार्ने काम गर्नुहुन्न धेरै बनाएर भन्ने कुरा आएको थियो होइन? यो फिल्म कस्तो होला? ठ्याक्कै थुप्रिनेमा बस्ला कि अथवा कुद्नेमा बस्ला?
यो फिल्ममा पनि मसला छ, मसला चाहिँ, तर मेरो आफ्नै किसिमको मसला। जस्तो तपाईँहरूले अरू फिल्ममा हेर्दै आइरहेको मसलाभन्दा यसमा फरक मसला आउनुहुनेछ। प्लस यसमा पनि फर्मुला छ, तर मेरो आफ्नै किसिमको फर्मुला, आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो किसिमको फर्मुला हुन्छ। त्यही त्यसै यस आफूले जुन कथा उठाएको हो त्यो कथालाई कसरी जस्टिफाई गर्ने होइन, दर्शकसँग कसरी चाहिँ कनेक्ट गर्ने भन्ने विषयमा चाहिँ मैले मिहिनेत गरेको छु। अब मलाई लाग्छ अब यो के अरे मेरो आफ्नो जुन अभिव्यक्ति हो त्यो चाहिँ दर्शकसम्म एकदमै सरल रूपमा पुग्छ भन्ने लाग्छ।
जस्तो योभन्दा अगाडि खगेन्द्रजी, त्यसपछि उहाँ भैरेपछि उहाँलाई लिनुभयो नि, सुरुमै उहाँलाई दिमागमा आएको थियो कि थिएन त?
सबैभन्दा पहिला एकजनाले यो स्टोरीमा चाहिँ सबैभन्दा सुहाउने विपिन कार्की नै भनेर मलाई भनेको थियो होइन पहिला। अनि पछि यसमा कथा के थियो भने अलिकति बेग्लै खालको थियो। त्यो बेलामा मेन क्यारेक्टर चाहिँ भगवान् कृष्ण पनि बन्नुपर्ने थियो। अनि विपिन कार्की र भगवान् कृष्ण बन्दाखेरि कस्तो हुन्छ भनेर मैले धेरै कल्पना गरेँ। अलिकति त्यति मजा आउँदैन क्या भनेर सौगात मल्ल चाहिँ हुन्छ भन्ने लागेको थियो कि। अनि सौगात मल्ललाई मैले अफर गरेँ, सौगात मल्ल पनि भएन, मिलेन। त्यसपछि खगेन्द्र लामिछाने कहाँ पुग्दाखेरि चाहिँ त्यो कृष्ण बन्ने आइडिया चाहिँ कथाबाट हटिसकेको थियो होइन। त्यसबाट चाहिँ कृष्ण भन्ने पात्र हटिसकेको थियो। अनि पछि विपिन कार्की आउँदाखेरि चाहिँ अब अहिले पर्दामा हेर्दाखेरि त्यो धेरै मात्रामा चाहिँ न्याय पाएको छ त्यो पात्रले चाहिँ।
अरूलाई हेरेर बनाएको स्क्रिप्ट पछि उहाँ आइसके पछाडि कतिको चेन्ज गर्नु पर्छ त्यो कुरामा उहाँलाई हेरेर चाहिँ पछि स्क्रिप्टमा
पछि
कति चेन्ज गर्नु पर्यो त उहाँ आइसके पछाडि टिममा?
खासै चेन्ज गर्नु पाएन। मलाई के लाग्छ भने त्यो रमाइलो संजोग हुन्छ कहिलेकाहीँ, त्यो एउटाको लागि तयार पारिएको तर अरूले आएर चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने अवस्था होइन, अरूलाई सुहाउने। तपाईँले कुनै चिज मन पराएको तर तपाईँले पाउनुहुन्न, तर त्यो राम्रो चिज चाहिँ अरूले पाउँछ नि, त्यस्तै खालको चाहिँ कोइन्सिडेन्स चाहिँ यसमा भएको जस्तो लाग्छ।
सुरक्षाजी, भैरेमा र यसमा के फरक छ? ट्रेलरले धेरै कुरा बोलेको छैन होइन,
दुवैको सन्देश चाहिँ अब देशमै बसेर केही गर्ने हो कि भन्ने नै हो होइन। दुवै कथाले त्यही नै घोच्न खोज्या हो, तर दुईटा फरक किसिमको भनौँ न उसलाई लिएर चाहिँ, स्क्रिप्टलाई लिएर चाहिँ त्यही सन्देश चाहिँ दिन खोजेको छ।
तपाईँको क्यारेक्टरमा चाहिँ
मेरो क्यारेक्टर पनि अब अभियसली फरक त भइहाल्छ नि होइन, तर त्यो अब फिल्म हेरेपछि नै भनौँ है, नत्र मजै आउँदैन। मेरो क्यारेक्टर पनि कस्तो छ भने भैरेमा चाहिँ अलिकति मायालु स्वभावको र आफ्नो प्रेमी भनेपछि अलिकति झुक्ने खालको होइन, त्यस्तो थिएन, अलिकति कठोर थियो। यसमा चाहिँ अलिकति मायालु स्वभावको नै छ, त्यति एउटा फरक चाहिँ छ।
गोपीको गोपिनी चाहिँ हो नि होइन, त्यो त खुल्यो।
हजुर।
हस्,
विपिन दाईलाई मेरो प्रश्न, विपिन दाई, यो कथावस्तु त एकदम अर्ग्यानिक छ, त्यसमा आधारित एउटा, तर पनि यो कथाले दिन खोजेको सन्देश के छ? समस्या मात्रै अवगत गराएको छ कि उपाय पनि बताएको छ?
अब जस्तो चाहिँ फिल्मकर्मीको काम चाहिँ समस्यालाई समाधान गरेको होइन, एउटा कथा भन्ने हो, त्यो कथामा दर्शकहरूले थाहा पाउनुहुन्छ कि त्यहाँ त्यो परिवेशमा त्यो सब्जेक्टमा त्यो क्षेत्रमा चाहिँ के के समस्या छ भन्ने कुरा दर्शकहरूले त्यो फिल्म हेरेर थाहा पाउनुहुन्छ। तर यसको समाधान चाहिँ यही हो भनेर चाहिँ फिल्ममेकरले दिने होइन नि, त्यो त सम्बन्धित निकायले त्यसको समाधान खोज्ने हो।
घर जाने हो कहाँ?
मैले प्रश्न चाहिँ उठाइदिएको छु, त्यो समस्याहरू मैले देखाइदिएको छु।
काम छ, युवी थापालाई भेट्नु छ, बिहेको लुगा डिजाइन गर्नु।
मेरो जुन पात्र छ फिल्मभित्र गोपी भन्ने पात्र, त्यो उसले स्ट्रगल गर्छ र उसले सक्सेस चाहिँ हुन्छ।
युवी थापाकोमा हो?
त्यो एउटा कथा चाहिँ एउटा समयकान्त नेपालमै के गर्न सकिन्छ, सम्भव छ भन्ने खालको एउटा इम्प्रेसन चाहिँ छोड्छ।
सरकारी पक्ष कतिको छड्के तरिकाले हानिएको छ त्यहाँ हानिएको त्यस्तो केही छ?
त्यसमा चाहिँ अलिअलि त्यो कृषकहरूको मर्महरूलाई मैले अलिकति उजागर गर्ने क्रममा सायद सम्बन्धित निकायप्रति चाहिँ हल्का व्यङ्ग्य पनि छ त्यहाँ।
thank you, thank you.
Thank you.